दर्शक मित्रहरू, शुभ बिहानी, शुभ दिन सम्पूर्णमा। म हुनेमा पाउँछु र धरानको फेरि पनि एउटा समस्या, धरानमा बारम्बार समस्या आइरहेको हुन्छ। धरानमा विशेष गरी यो बाढी बर्सातको अवस्थामा यहाँ सर्दु, सेउती, मसाने, सेरा चारैतिरबाट खोलाले चपेटामा पारिरहेको हुन्छ। विशेष गरी अझ वडा नम्बर 5 मा रहेको मसाने खोलाले निकै नै चपेटामा पार्ने, त्यहाँको बस्तीहरूलाई हरेक वर्ष दुःख दिने, त्यति मात्र नभइकन विस्थापित गराउने, कति बेला के हुन्छ भन्ने कुरा थाहै नहुने अवस्थामा यस वर्ष पनि निकै बाढीले वितण्डता मचाएको र धेरैजना व्यक्तिहरू विस्थापित हुने अवस्थामा र दुई घर विस्थापित भइसकेको भर्खरै जानकारी आएको छ। सुरुवाती चरणको जेठदेखि नै यहाँनिर निकै नै समस्यामा पारिएको र पटक पटक वर्षा आए सँगसँगै वडा नम्बर 5 को यो मसाने खोलाले दुःख दिइरहेको र स्थानीय सरकार, सङ्घीय सरकार, प्रदेश सरकार जति गुहार्दा पनि यसको समस्याको समाधान नगरिएको, पछिल्लो समयमा आएर जेनजीको आन्दोलनको कारणले गर्दाखेरि त थप समस्या र स्थानीय सरकार अनि वडालाई गुहार्दा पनि त्यो समस्याको समाधान नगरेको, सुनवाई नगर्दाखेरिको अवस्थामा अहिले स्थानीय स्तरबाट स्थानीयको स्रोत साधनको कारण सँगसँगै स्रोत साधनको सहयोग लिएर 7वटा टोल विकास संस्थाहरू मिलेर यो मसाने खोलाको गिट्टीलाई पन्साउने काम, सरसफाइ गरेर समाधान गर्ने कामहरू भएको छ। अझै पनि त्यहाँको स्थानीयहरू त्रसित छन्। यो कार्तिक जबसम्म लाग्दैन तबसम्म फेरि पनि मनसुनले के हुने हो भनेर उहाँहरूको रात दिन निन्द्रा हराम भइरहेको अवस्थामा अहिले भने स्थानीयको स्रोत साधनलाई परिचालन गरिएर वडाध्यक्षको रोभरसहित 7वटा टोल विकास संस्थाहरू मिलेर धुरेर त्यहाँबाट गिट्टी पन्साउने काम र त्यो गिट्टीलाई फेरि पनि त्यहीँको वडा नम्बर 5 को खाल्डाखुल्डीहरू, सडकहरू पुर्ने कामहरू भइरहेको विषयलाई मैले ल्याएको छु। अन्तिमसम्म यो भिडियो हेरिदिनु होला र कस्तो लाग्छ यो भिडियो सम्बन्धित निकायमा पुर्याएर आगामी दिनहरूमा दीर्घकालीन रूपमा वडा नम्बर 5 को यो समस्या समाधान गर्नका लागि ध्यानाकर्षण गराउने उद्देश्यले ती राज्य सत्ता, स्थानीय सरकार, प्रदेश सरकार, सङ्घीय सरकारको नजरमा पुर्याइदिन पनि हार्दिक अनुरोध गर्न चाहन्छु।
दुई शब्द म विस्थापित भएँ भनेर मात्रै बोल है, त्यति नै हो।
उहाँको घरमा बसिराख्नु भएको छ, उहाँको
ल ल ल, ठिक छ।
हामीलाई चाहिँ समस्या छ, अब तपाईँ के विषयमा झगडा गर्दै हुन्छ त्यो थाहा भएन। हामीलाई चाहिँ खोला सफा होस्, खोला नखोला गहिरा होइन। अब अरू के विषयमा यहाँ छलफल हुँदैछ अब त्यो चाहिँ थाहा भएन। हामीलाई चाहिँ दिनहुँ खोलाले दुःख दिएर दिएर
एक दिन होइन, दुई दिन होइन, अब सधैँ हामीले साह्रै दुःख पाएर चाहिँ हो क्या यो सब।
हामी चाहिँ सबैभन्दा
राति 12-1 बजी उठेर कुद्नुपर्ने अवस्था छ।
दिनकै मैले मेरो नानी 4 महिनाको भएदेखि मेरो त्यहाँनिर मैले दुःख पाएको हो त्यो घरमा चाहिँ होइन।
त्यही त
खोलाले साह्रै दुःख पाएरै मैले चाहिँ अब अहिले चाहिँ यसरी घरै छोडेर हिँडिरहेको छु।
अहिले अब जस्तै अब यहाँ के कुरा आयो भन्दाखेरि मेयरले पनि सुनाइ नगरेको, वार्डध्यक्षले सुनाइ नगर्दाखेरि अब यहाँको स्थानीयहरू चाहिँ लागेर त्यो गिटीहरू निकालेर खोलाले समाधान गर्ने कामहरू भइरहेको छ भन्ने कुरोहरू आइरहेको छ होइन। त्यो कारणले गर्दाखेरि तपाईँहरूलाई अब केही अलिकति राहतको महसुस भएको छ कि छैन त्यो पनि भनिदिनु न।
राहतको त धेरै महसुस भएको छ नि अब, नत्र भनेदेखि त यो यति ननिकालेको भएदेखि त अब कति धेरै गाह्रो हुन्थ्यो नि। अब दिनकै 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 बस्ने हो, दिनकै दिनकै धेरै दुःख पाएरै हो हामीले अब
दिनका दिन पसेको पसेको
अब तपाईँहरूले भनिदिनुहोस्, हाम्रो वार्डाध्यक्ष छ, मेयर छ, उपमेयर छ, अनि हाम्रै अब नगरपालिकामा डोजर छ भन्ने कुरोहरू आइरहेछ।
सबैले यहाँको स्थानीयले चाहिँ बसेर।
अब त्यो डोजर समयमा आइदिएन कहिलेकाहीँ होइन, समयमा आइ नदिँदाखेरिको अवस्थामा यहाँको अब आपद विपद परिरहेको, अब आगामी दिनहरूमा पनि बेलैमा
नगरको डोजर पनि आएको, नगरको डोजर आयो एक दिन खन्छ पुल
नगरको डोजर आएर बेचरी उसले पनि खनेको हो, तर एउटा खनेर अब नगरको चाहिँ आफ्नै टाइम टेबल हुन्छ क्या, त्यो टाइममा मात्रै आएर उसले खनेर त्यतिले पनि भएन क्या। यहाँनिर खन्छ फेरि पानी पर्छ फेरि आइहाल्छ नि त।
अब एउटा आउने अनि अब उसको टाइम टेबलसम्म गर्ने जाने, फेरि भोलिपल्ट उस्तै भइहाल्ने, अनि नगरले
नगरले यो पुलमा
डेलो भएर
पनि
खनेको हो।
उता गएपछि एकैछिनमा पानी पऱ्यो भने आइहाल्यो नि त पानी।
नसकेरै हो क्या।
अहिले अब स्थानीय सरकारले नहेर्दाखेरिको अवस्थामा स्वतःस्फूर्त रूपमा स्थानीयहरू नै लागि परेर चाहिँ गिटी बालुवा निकालेर समाधान गरिएको छ। यस विषयमा चाहिँ तपाईँ के भन्न चाहनुहुन्छ?
तिमी नै भन्नु
अब त पानीहरू पर्दैन यति बेला, तर अर्को वर्षको लागि चाहिँ अलिकति सुविधा हुने भयो नि होइन र?
होइन, अहिले परेको छैन, भोलि पर्सि पर्न सक्छ होइन।
अर्को वर्ष
अहिले चाहिँ हामीलाई त्यस्तो खासै उयो चाहिँ छैन, एक दुईचोटि पानी पर्दाखेरि त अब पस्छ भन्ने भएन, अलिकति ढुक्क भयो होइन।
तर अर्को वर्षको लागि केही राहत मिल्यो, ढुक्क छ।
अर्को वर्ष बाढी निस्किन सकेको खण्डमा
अर्को वर्ष होइन, अर्को वर्ष होइन, यही वर्ष पनि अब 2-4 दिन अझै मजाले पानी पऱ्यो भनेदेखि फेरि त्यही हुन्छ हालत,
होइन, यही वर्ष पनि पिरै अझै पानी
बाढी आउन सक्छ।
बाढी आउँछ एकदम त्यही हो।
आइहाल्छ। माटो
बाढी आएर यसरी गाउँभरि सबै डुबान
भनेपछि यहाँको गिटीहरूलाई चाहिँ नियमित रूपमा निकाल्दै गर्नु पर्यो होइन?
निकालोस् भन्ने हाम्रो चाहिँ,
नियमित अब जसरी अहिले निकालिरहेछ नि त्यसरी नै हुनु पर्यो क्या, यो वर्षभरि यसरी नै हुनु पर्यो।
वर्षपछि निकाल्नु पर्यो, नभए यहाँको
निकालोस्, आवश्यकता परेको ठाउँमा पुरोस् होइन, जहाँ जहाँ चाहिन्छ लगाओस् होइन, गरोस्, त्यही हो।
त्यही भन्छ। अब यही कुरा चाहिँ हाम्रो स्थानीय सरकार अनि यहाँको स्थानीय टोल विकास समितिहरू लागि परिरहेको छ। यसले राम्रो यहाँको बस्तीहरू बचाउने कामहरू भइरहेको छ, यही भन्न चाहनुहुन्छ तपाईँहरू होइन?
हजुर,
हजुर त्यही हो। अब
तपाईँको नाम भनिदिनु न।
मेरो हेमाराई।
हेमाराई।
हजुर।
तपाईँको?
मेरो बसन्ती लिम्बू।
बसन्त लिम्बू।
आउँदैन उनीहरू
ल, यति बेला वडा नम्बर 5 को वडाध्यक्षज्यू पनि हुनुहुन्छ।
अनि नमस्कार नमस्कार।
वडाध्यक्ष, यहाँनिर स्थानीय सरकारले नहेर्दाखेरिको पीडा,
एकदम समस्या।
अनि
तपाईँहरू जस्तै त्यो अर्काको के अरे घरभित्रै पानी खोलै पक्दाखेरि चाहिँ आउनु भएन। अब भिडियो त हामीसँग होला कतिजनाको होइन।
म आएको थिएँ त, म आएको थिएँ त अध्यक्षज्यू।
अब तपाईँको यो उयो बस्ने हो कि कुन चाहिँ नानी तपाईँको बच्चै लिएर राति 12-1 बजे उहाँहरूले सारेको हो होइन, 3 बजे राति सारेको हो।
3 बजे दाइ, 3 बजे मैले उद्धार गरेको,
त्यसले गर्दाखेरि नगरपालिकामा कति हार गुहार गरियो। अब जेसिबी त्यो एकछिन आउँछ, त्यो जेसिबीले खासै समाधान हुँदैन यहाँ। यो भनेको एकदम निरन्तर तपाईँको चाहिँ यसलाई खोलादेखि बाहिर निकाल्ने हो कि। अब मेयर साहबलाई पनि हामीले रिक्वेस्ट गऱ्यौँ, उपमेयर साहबलाई पनि गरियो, प्रमुख प्रशासकीयलाई पनि भनियो, वातावरण महाशाखालाई तपाईँको एउटा सिफारिसै बनाएर मैले लगेर दिएको छु होइन। नगरको विपद कोषबाट यो च्यानलिङ गर्नु पऱ्यो, यो उत्खनन गर्नु पऱ्यो, निकाल्नु पऱ्यो। जाए अब धरानभरिको त खाल्टाखुल्टी हामीलाई त मिसगिटी त कति आवश्यकता छ नि त, हामी यही 5 नम्बरवासीलाई पनि आवश्यकता छ। तर अब अर्काको जेसिबी अर्काको टिफर ल्याएपछि पेट्रोल हाल्नु पऱ्यो, डिजल हाल्नु पऱ्यो, त्यहाँ काम गर्ने ड्राइभरहरूलाई चाहिँ तपाईँको चाहिँ तलब भत्ता दिनुपर्ने हुन्छ होला होइन। त्यसै त गरिदिँदैन। त्यसै गर्नलाई त वडाको पनि शक्ति छैन, नगरको पनि शक्ति छैन। किनभने अब बजेट तपाईँको असारको 10 गतेसम्ममा भइसक्नुपर्ने, अब भर्खर असोज 5-6 गते भयो होइन। त्यो कारणले गर्दाखेरि यो पालिको धरान उपमहानगरपालिकाभित्रको 1 देखि 20 वडाका वडा कर्मचारीहरू पनि दसैँमा खल्लोपन भएको छ। किनभने उनीहरूले तलब भनेको 1 रुपियाँ पाएको छैन होइन। अब पाउनेवाला पनि छैन। अब आज एक दिन एकछिन लाग्छ, आज शुक्रबार हो, 3 बजीसम्म अफिस तपाईँको। अब आइतबार त अब दसैँ आयो भन्छ, के आयो भन्छ, काम कसले गर्ने र? टाढाको कर्मचारीहरू त अब बिदा लिएर गइसक्यो। म 5 नम्बर वडाको पनि 2जना दैलेखतिरको 2जना कर्मचारीहरू बिदा हिँडिसक्यो। अन्त उनीहरूले पनि अब यसरी तलब खानु पाएको छैन। त्यो समस्या अब नगरमा वडामा पैसा भएदेखि यो हामी आफैले पनि निर्णय गरेर, आफैले इस्टिमेट गरेर, आफैले पनि च्यानलिङ गरेर कहाँ खाल्टाखुल्टी हाल्नुपर्ने, के गर्नुपर्ने त्यो हाल्थ्यौँ। तर हामीसँग हाम्रो शक्ति स्रोत नभएको कारणले स्थानीयहरूलाई चाहिँ यहाँ अब स्थानीय चाहिँ समस्यामा पऱ्यो भने स्थानीय चाहिँ जुरुक्कै उठे, के गर्यो भने चाहिँ हामी आफै यो निकालेर हामी आफै व्यवस्थापन गर्छौँ, यसको तपाईँलाई 1 रुपियाँ पनि हामी त वडालाई नगरलाई भार पार्दैनौँ, यो हामी चाहिँ च्यानलिङ गर्छौँ भनेपछि त हामीले के गर्ने त, यी आफूले गरिदिनु पऱ्यो कि उनीहरूले गर्छु भन्दाखेरि गर्नु दिनु पऱ्यो। अनि त्यही अनुसारले चाहिँ उहाँहरूले गरेको हो।
गरियो यो कामहरू।
र हामीले अनुगमन मैले अहिले भर्खर पनि वडा सदस्यसहित तपाईँ पनि गएर हेरे हुन्छ होइन, मापदण्डभन्दा बढी उत्खनन च्यानलिङ भएको छैन।
हजुर हजुर।
अझै पनि यो खोलालाई अझै पनि क्लियरिङ गर्नु बाँकी नै छ। अझै यो चाहिँ मैले त्यो लगभग एक हप्ता लाग्छ मैले अनुगमन गर्दाखेरि।
लगभग एक हप्ता।
मौसम तपाईँको अनुकूलको मौसम छ, कतिखेर के हुन्छ भन्ने थाहा छैन। अब अस्तिको दिनै मात्रै दिउँसो भलबाढी आयो, तपाईँको नगरपालिकाको गेट भत्किने जस्तो बाढी आयो। तपाईँको 3 नम्बरको त्यत्रो धरानको मुटु सहरमा त तपाईँको नालीहरू थुनिएर तपाईँको वार्ड नम्बर 3 को चाहिँ वडा सदस्यज्यूहरू काम गरिराखेको मैले सेम आफैले पनि देखेको
यहीँ स्कुटी बगाएको छ नि हजुरको,
गत साल पनि असोज 12 गते नै ठुलो बाढी आएको,
छु होइन। त्यस्तो छ। अब मौसम तपाईँको कार्तिक नलागिन्जेलसम्म अझै पनि आउँदैन भन्नु सकिँदैन, त्यसले ढुक्क हुने अवस्था छैन।
ढुक्क हुने अवस्था छैन, त्यही कारणले गर्दा नि।
र पत्रकार मित्रहरूले पनि यसलाई चाहिँ सकारात्मक तरिकाले चाहिँ सोचिदिनु पर्यो, यसलाई नकारात्मक सोच्नु हुँदैन होइन।
हजुर हजुर।
यो हो न त यो च्यानलिङ त हो, तर च्यानलिङ नगरी नहुने छ नि त। यहाँ च्यानलिङ नगरिकन तपाईँको बजार जानु पाइएन, हस्पिटल जानु पाइएन, तपाईँको स्कुल जानु पाइएन। त्यहाँ तपाईँको एउटा तपाईँको कलबोर्ड त छ, कलबोर्डमा पुग्ने बित्तिकै तपाईँको मोटर बाइकै बगाएको छ, तपाईँले दृश्य त देख्नुभएको होला होइन।
यहीँ एउटा स्कुटी बगायो नि हजुरको।
अनि स्कुटी बगाएर तपाईँको तल सेउती खोला पुऱ्यायो। अब त्यस्तो स्कुटी बगाउने मान्छे खोलाहरूले मान्छे बगाउँदैन भन्नु त सकिँदैन होइन। त्यो अवस्था भएकोले यहाँ वरिपरिका साथीहरूले चाहिँ एकदम उहाँहरूप्रति चाहिँ म आभार व्यक्त गर्छु। किनभने यस्तो बेलामा यस्तो मौसममा हामीलाई पीडा परेको बेलामा देशको तहस नहस भएको अवस्थामा पनि अब ठुल्ठुला अब प्रमुख जिम्मेवार व्यक्तिहरू चाहिँ आफ्नो स्थानमै अब तछर मछर भएर चाहिँ हिँडिराखेको, कहाँ जाउँ कसो जाउँ कसरी व्यवस्थापन भनेर भइराखेको। यता तपाईँको मसाने खोलाले चाहिँ तपाईँको यो गाउँै तपाईँको चाहिँ कति 5-6 वटा टिएलओको बस्ती नै बगाउन लागेको अवस्थामा चाहिँ यहाँका युवाहरू, यहाँका चाहिँ यो वरिपरिका साथीभाइहरू जुरुकै उठेर चाहिँ यो रोकथाम गर्नुभयो। उहाँप्रति चाहिँ वडा समितिको तर्फबाट र मेरो व्यक्तिगत तर्फबाट पनि उहाँलाई धेरै धेरै म धन्यवाद दिन चाहन्छु। किनभने यो गरिएन भने यहाँ मान्छे मरिन्थ्यो, यहाँ मान्छे बगेर मरिन्थ्यो, यहाँ विभिन्न क्षति हुन्थ्यो, मानवीय क्षति हुन्थ्यो, जनधनको क्षति हुन्थ्यो। त्यो क्षति चाहिँ कसले बेहोर्थ्यो त? तर त्यो क्षति हुनुबाट चाहिँ उहाँले बचाइदिनु भएको छ। यो प्रति चाहिँ मलाई गर्व लाग्छ। हस्, धन्यवाद।
हुन्छ अध्यक्ष, धेरै धेरै धन्यवाद। यो मसाने खोलामा यति बेला वडा अनि नगरपालिकाले साथ सहयोग नदिएको भन्दै स्थानीय स्तरबाट नै यहाँको गिटी बालुवाहरू निकाल्ने कामहरू भइरहेको छ र भर्खरै मैले वडाध्यक्षज्यूसँग पनि कुराकानी गरिसकेको छु। र यो हरेक वर्ष दुःख दिने यो मसाने खोला, जसको यो पुल अत्यन्त होचो छ, पुललाई नागेर जाने अनि यस वर्ष मात्र एउटा स्कुटी समेत बगाएर क्षति पुर्याएको। यसरी स्वतस्फूर्त रूपमा स्थानीयहरू लागेर गिटीलाई पन्साउने कामहरू, च्यानलिङ गर्ने कामहरू भइरहेको हामी देख्न सक्छौँ। गत साल पनि असोज 12 गते ठुलो बाढी वर्षा सँगसँगै देशमा विपद भएको थियो भने अझै पनि मनसुन आउन सक्ने त्रासहरू छ। जबसम्म कार्तिक लाग्दैन तबसम्म यो मनसुनले क्षति पुर्याउँछ भन्ने त्रासदी भइरहेको छ। र
अनि होला नि त भने अब के।
यो सबै स्थानीय स्तरबाट गरिएको कामहरू हो। र यसरी माथिबाट आउने जुन गिटी बालुवाहरू छ यसरी व्यापक रूपमा थुप्रिसकेपछि यो जुन वाल छ यो वाल भर्खरै लगाइएको हामी पाउन सक्छौँ। गत साल यताबाट लगाइरहेको थियो। तारजाले पनि लाउँदै गरेको मैले यसभन्दा अगाडि पनि भिडियोहरू हालिसकेको थिएँ, तपाईँहरूलाई जानकारी गराएको थिएँ भने यहाँको यो गिटी बालुवा जबसम्म उत्खनन गरिँदैन तबसम्म यहाँको बस्तीहरूलाई शान्त रूपमा रातको निद्रामा ढुक्क हुने अवस्था नभएको हामी बुझ्न सक्छौँ। र स्थानीयहरूले त्यही अनुसार गुनासो गरिसकेपछि धरान उपमहानगरपालिकाले पनि यसलाई वास्ता नगरिएको, व्यवस्था गरिएको र वडाले पनि स्रोत साधन नभएको भनेर भर्खरै वडाध्यक्षले जानकारी दिनुभएको छ। त्यही अनुसारले नै स्वतस्फूर्त रूपमा स्थानीयहरू लागेर यहाँको च्यानलिङ गर्ने, गिटी निकाल्ने र यो बस्ती बचाउने कामहरू गरिएको भनेर सम्पूर्णले भनिसकेको अवस्थामा यसतर्फ फेरि पनि सम्बन्धित निकायहरू, स्थानीय सरकार, प्रदेश सरकार, सङ्घीय सरकार कसरी हुन्छ त्यो अनुसारले लाग्नुपर्ने देखिन्छ भने यो होचो पुल छ, यो होचो पुललाई जबसम्म उच्च बनाउँदैन तबसम्म यहाँको समस्या फेरि पनि जिउका त्युँ रहनेछ। र यो पुललाई नै नागेर खोला बग्ने भएको कारणले गर्दाखेरि मान्छेलाई आवत जावत गर्नका लागि निकै समस्या पर्ने पनि देखिन्छ। त्यही भएर आज यहाँ यही हिसाबले उत्खनन गर्ने कामहरू भए सँगसँगै बस्तीहरू बचाउने कामहरू पनि भएको स्थानीयहरूले सँगसँगै वार्डाध्यक्ष मनबहादुर लिम्बूले जानकारी दिइसक्नु भएको छ। दर्शक मित्रहरू, यो आजको विशेष रिपोर्टिङ कस्तो लाग्यो तपाईँले सेयर गरिदिनु होला र यहाँको यो अवस्थालाई सेयर गरिदिएर सम्बन्धित निकायको ध्यान आकर्षण होस्, सम्बन्धित निकायको नजरमा, सम्बन्धित निकायको आँखामा, कानमा पुगोस् भन्ने चाहन्छु। यस्ता खालका दुर्दशाहरू छ धरानमा, सर्दु, सेउती, सेरा अनि यो मसाने खोला हो विशेष गरी यसले हरेक वर्ष त्यो गरिरहेको हुन्छ। नाम पहिला भन्नुहोस् ल।
निमाजी, म चाहिँ झोडापाटा टोल विकास संस्थाको वर्तमान सचिव शुक्रराज म्यानाङबो।
हजुर,
सम्पूर्ण निकाय सम्बन्धित निकायहरूमा ध्यान आकर्षण रहोस् भन्न चाहन्छु।
सम्बन्धित होइन निकायहरूमा ध्यान आकर्षण होस् भन्न चाहन्छु र पटक पटक भनी पनि रहेको हो होइन।
हजुर
स्वयं अहिले वडा अध्यक्षज्यूले पनि आफ्नो कुरा राखिसक्नु भएको छ होइन। बेली विस्तारमा यहाँ चाहिँ यो पटक चाहिँ ज्येष्ठ 16 गतेदेखि अत्याधिक बाढी छिरेर खोलाजन्य पदार्थ गिटी, बालुवा, ढुङ्गा र जराबुट्टाहरू ल्याएर यो पुलको रेलिङै लगेर यहाँ पुगिरहेछ होइन। यतिसम्म क्षति गर्यो। त्यसपछि मानव बस्ती चाहिँ झन्डै झन्डै हामी 24,000 छौँ देउरालीमा, आधी झन्डै झन्डै 45% चाहिँ जनजीवन चाहिँ प्रभावित पार्यो। 3 घर चाहिँ विस्थापितै हुनुभएको छ।
हजुर
त्यो नानीको अघि इन्टरभ्यू लिनुभयो होला होइन, पायल शेर्पा यहाँ जहाँ उभिएको छौँ यहाँबाट सरिसक्नुभयो, अनि बसन्ती लिम्बू यहाँबाट सरिसक्नुभयो होइन।
ले
आफ्नो घर सबै कुम्लोबाट
जम्मा कति घर विस्थापित भएको हो?
2 घर सर, 2 घर हजुर।
दुई घर विस्थापित भयो। हजुर हजुर
अब त्यसको क्रममा छौँ हामी अरू पनि, जसपा हाम्रो दिपक म्याङबो, राम आङबाङ होइन, त्यसै गरी दिलकुमार सेने, त्यसै गरी शुक्रराज म्याङबो, स्वयं म आफै पनि विस्थापित हुने अन्तिम बिन्दुमा छौँ होइन।
हजुर अब पनि बाढी आयो भने त्यो अवस्था पुग्छ।
आयो भने ए यहाँ हाम्रो कामलाई पनि हुन्छ प्लिज।
हजुर
हाम्रो दाइ त झन् आज भोलि नै हो, अस्तिको जस्तो आयो भने होइन, त्यो ढङ्गमा छौँ।
है
त्यही भएर कम्तीमा पनि हाम्रो गहिराइ चाहिँ यो पुलदेखि 12-15 फुट भएको हुनाले न्यूनतम पनि अध्यक्षज्यूले भने जस्तै अब त्यो मापदण्डमा नै चाहिँ नपुगौँ, तर पनि कम्तीमा पनि अझै 2-3 फुट खनौँ न भनेर हामी अन्तिम अब 2-4 दिन सरसफाइ गर्छौँ होला होइन।
यहाँको गिटीपालाहरू सरसफाइ गरेर क्लिन गर्ने अवस्थामा
खोलालाई सरसफाइ मात्रै हो, क्लिन गर्ने। अनि मानव बस्तीलाई अब दसैँ चाडबाड छ, हिलामे हुनबाट जहाँ जहाँ जे जे भएको छ ती ठाउँहरूमा सबैमा मालहरू हालिदिने, हालिदिइ पनि रहेका छौँ होइन। अघि जनताले भन्नुभयो त्यसलाई चाहिँ जस्ताको तस्तै मिलाई पनि दिने होइन।
जस्तो
त्यो कामहरू आधीमा धेरै भइसकेको छ तल चौकीसम्म है।
गिटी भनेपछि यहाँबाट गिटी निकाल्दै यहीँको विकासको लागि लगानी गर्दै हुनुहुन्छ।
त्यहाँ विकासकै लागि हो, विकासकै लागि। अनि कहाँ तपाईँको दोहोरो काम होइन, जुन काम चाहिँ स्थानीय वडा सरकारले र माथि नगर गर्नुपर्ने, प्रदेशले गर्नुपर्ने होइन, जल तथा भूक्षय मन्त्रालय गर्नुपर्ने, तर उहाँहरूले नै के भयो, उहाँहरूलाई पनि एक प्रकारको बन्देज गरिदिनु भयो क्या, मेयरज्यूलाई पनि वडा अध्यक्षज्यूलाई पनि होइन, कानुनले बाँधिदिनु भयो, उहाँले भयो बाँधियो।
दोहोरो काम भयो त्यसो भए झन् है, नगरपालिकाले गर्न सकेको छैन। कानुनले बाँधियो, गर्ने चाहना भयो तर कानुनले बाँधियो।
त्यसपछि हजुर
प्रक्रिया गर्दा गर्दै चाहिँ कानुनी रूपमा जाँदाखेरि यहाँको बस्तीहरू सफा भइसक्छ।
सखा भइसक्यो। तपाईँको चाहिँ जेएनजीको आन्दोलन थियो, नगरपालिकाको गाडी पाइएन, थपियो।
त्यसमा आन्दोलन पनि थपियो।
त्यतिखेर ठ्याक्क उपमेयरज्यूलाई बोलाइयो, उपमेयरज्यूले हुन्छ तपाईँहरूको रहबरमा म पनि बस्दिन्छु माइनेटमा, म होइन मेरो तर्फबाट वा नगरको तर्फबाट तपाईँहरूलाई उत्खनन गर्नुहोस् भनेर उहाँले हामीलाई एक प्रकारको सहानुभूति दिनुभयो, हौसला दिनुभयो, साथ दिनुभयो र यो आज सफा हुँदैछ।
अब यो सफा गर्नको लागि 7वटा टोल विकास संस्थाको
यसमा कसैले राजनीति नगरिदिनु होला। नामहरू म सर भनिदिइहाल्छु ल।
हजुर
झोडापाटा टोल विकास संस्था अत्याधिक प्रभावित, त्यसपछि चेतना टोल विकास अत्याधिक, लालीगुराँस अत्याधिक, म दायाँ बायाँको भन्दैछु है यो फेरि यता झोडापाटा साइडको मात्रै होइन होइन।
हजुर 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 हजुर
त्यसपछि तपाईँको चेतना, सूर्य टोल, 10 घरे जहाँ चाहिँ प्रतिनिधि आफै बस्नुहुन्छ होइन, अनि चर्च लाइन होइन, तल तपाईँको चाहिँ देउरालीको बिच देउरालीको अस्थायी प्रहरी बिटको ठ्याक्कै बायाँपट्टि होइन, त्यो चाहिँ तपाईँहरूले देख्नुहुन्छ। तल गएर उमा मिल्छ यो पानी चाहिँ, कहाँ मिल्छ भन्दाखेरि त्यहाँबाट गएकोहरू चाहिँ सबै घरभित्र छिर्छ ओर्छ होइन, हिलाम्मे बनाउँछ। त्यो छ पनि हेर्नु होला गएर घरै पछि होइन।
हजुर हजुर हजुर
अहिले पनि तपाईँले सर घर घरमा जानुभयो हुन्छ, ठ्याक्क त्यो किसिमको डुबान हुन्छ। अब अहिले यो सफाइले चाहिँ के भयो भन्दाखेरि मानव बस्तीहरू एकदम सुरक्षित भएको छ तत्कालको लागि।
तत्कालको लागि त्यो पनि त अझै पनि मनसुन पुरा
छ। अझै कार्तिकसम्म आउँछ, पोहोर कार्तिक 6 गते पनि आएको, 2 गते पनि आएको, त्यसले पनि यसरी नै क्षति गरेको थियो। त्यो वाबुको त्यो हेर्नुहोस् त, त्यत्रो माथि सटर त्यहाँभित्र छिरेको ल भनेपछि हेर्नुहोस् त, त्यो जाली हामी हरेक वर्ष लगाइरहेछौँ होइन, 79मा लगायो, 80मा लगायो, 20वटा लगायो, हेर्नु न त्यत्रो जाली।
हजुर
अहिले जालीको मात्रै चाङ हेर्नुभयो भने हेर्नु त 4वटा जाली भइसक्यो, अस्थायी मात्र हो, छिरी त हाल्छ के गर्नु।
यो अस्थायी मात्र हो, अस्थायी मात्र हो।
अनि यता पञ्चमुखी होइन, उहाँको घरै त्यहीँ छ, अस्ति त्यहाँ होइन श्रमदान गरेर लगाइयो जाली मात्रै।
हजुर
यसपालि झन्डै झन्डै हामीले 50-60वटा लगाइसक्यौँ होइन। माथिदेखि कुरा गर्नुपर्छ, अहिले त हामीले यहाँ भएको टेरोटोरीको मात्रै देखायौँ कि माथिदेखि नै नजिकको मात्रै।
हजुर यहाँ नजिकको मात्र कुरा गरेर प्रभावित भनेको माथिदेखि नै, माथिदेखि तल चौकीसम्म
यहाँ त 3टा पुल छ नि त, माथिदेखि नै हो, माथि मनोकामना चोकदेखि चौकीसम्म तलैसम्म 45% जनजीवन चाहिँ यसले प्रभावित पारिरहेछ।
प्रभावित छ। वडा नम्बर 5 को
5को 45% प्रभावित पार्छ यो निशान देवी लेदुवा उर्फ
मसाने।
मसाने। यो खोलाको नाम चाहिँ अलिक लामो छ, तर पहिला चाहिँ लेदुवा हो होइन, अहिले चाहिँ यसलाई अलिक नराम्रो नाम पो हो कि लिम्बू भाषामा भनेर यसलाई निशान देवी बनाइएको छ होइन।
ए हजुर
अनि कसैले चाहिँ अपभ्रंश गरेर ए मसान जस्तै आउँछ मसाने भनौँ न भनेर त्यो मसाने भनेको हो कि, तर रियलमा यो लेदुवा खोला होइन, पारेर मसाने नाम हुँदा त्यसलाई अपभ्रंश उहाँलाई बनायो त, हेर्नु नि यहाँबाट सर्यो त मान्छे, पायल कुमारी शेर्पा सर्नुभयो त यहाँबाट, कुम्लो कुटेर बोकेर जानुभयो यत्रो घरै छोडेर।
ए ए भनेपछि यसले ज्यादा प्रभावित पारेको कारणले गर्दाखेरि नाम मसान, मसान घाट जस्तै बनाउनु भएको कारणले गर्दा पनि होला।
अब म मङ्सिरमा मात्रै आउँछु भन्नुहुन्छ, कार्तिकसम्म त परि नै हाल्छ, निरन्तर छ 78देखि।
पर्छ पर्छ।
त्यस्तो छ। धन्यवाद होइन, ल धन्यवाद, धन्यवाद निमाजी।
हुन्छ, धेरै धेरै धन्यवाद यहाँलाई।